ए बाबा, किन यस्तो स्याड भएर बसिरा?
के भन्ने बाबु, आफूसँग हुर्केको खेलेको सँगै ठुलो भएको साथीले मलाई धोका दियो बाबु।
ल हो र, कसरी दियो त धोका?
मलाई पोखरा घुम्न जान्छु भनेर त्यो चितवन घुमेर बसेछ।
अनि धोका कसरी भयो?
म पनि चितवनै घुमिरहेको थिएँ नि त त्यसको बुढीसँग। ठ्याक्क होटलको बाहिर भेट भयो बाबु।
ए हो र, अनि हाना हानै भयो होला त।
हानान त हुन्थ्यो नि बाबु, धन्न त्यो पनि मेरै बुढीसँग आएछ, बच्यो। हेर बाबु, यो साथीभाइलाई भनेको ट्रस्ट गरेर नहुने रहेछ क्या बाबु, धोका दिने रहेछ साथीभाइले।
ए बाबा, साथीभाइको ट्रस्ट भनेर याद आयो, भित्र पल छ।
भित्र पल छ, पल भए त ताल्न गोरु, मलाई के सुनेर यहाँ?
ए त्यस्तो पाल होइन क्या, पल्सा छ, फिल्मको प्रमोसनको लागि आएको छ।
पल छले फेरि फिल्म खेल्दैछ, कहिले नसुध्रिनु भयो त्यो केटो।
अँ
ओहो,
ए बाबा, सुस्त बोल्नु न, भित्र सुन्छ।
भित्र सुन्छ रे, भर्खर भित्र पल छ भनेर फेरि सुन्छ भन्छ यार।
ए बा, ए नाटक।
ए तेरिका भक्त, मेरा भक्तहरूले मलाई रेस्पेक्ट गरेर लात हान्छ हेर्नु त। नमस्कार
नमस्कार,
नमस्कार सबैजनालाई नमस्कार। बोलो सोलुसन बाबा के
जय हो।
भक्तहरू, बाबा भनेको बाबा हो, बाँकी सबै हावा हो। आराम हुन्छ नि सबजना होइन? बाबा आज तपाईँहरूलाई एउटा दिव्य ज्ञान दिन आएको छ भक्तहरू, सुन्न रेडी हो?
सुनाऊ सुनाऊ।
भक्तहरू, जिन्दगीमा कहिले पनि हार नखानु, किनभनेदेखि सुनै 2 लाख पुगिसक्यो, हार कति महँगो होला यार, हो कि भन्नु त कि कसो दिपा?
सही हो नि।
तपाईँहरूलाई त थाहा छँदैछ बाबा कति शक्तिशाली छ भनेर, हो कि होइन? हिजै मात्रको कुरा हो, बाबाले एकैचोटि 60 जनालाई आफ्नो बसमा लियो।
ओहो,
ओहो, तपाईँ त्यस्तो शक्तिशाली हुनुहुन्छ?
हो, म त्यति शक्तिशाली होइन, बस चाहिँ त्यत्रो ठुलो थियो क्या खासमा चाहिँ। बाबाको त बसको सेवा पनि छ नि त, बाबा त एन्टरप्रेनर हो। बाबा त अस्ति मात्र सार्क ट्याङ्कमा गएर आएको थियो, हो त।
के भयो त सार्क ट्याङ्कमा अनि?
यहाँ पछाडिको ढाडको मासु चोक्टा उखालिदिने सागले यार। पछि एकजनाले भन्यो सार्क ट्याङ्क भनेको त कार्यक्रम हो भन्न थालेर पो थाहा भयो त। भक्तहरू, तपाईँहरूलाई मैले जहिले प्रवचन सुनाउँथेँ है, तर आज बाबाले तपाईँलाई एउटा कथा सुनाउन चाहन्छ, सुन्न रेडी हौ?
सुनाऊ सुनाऊ।
रेडी हौ?
हो।
I can hear you.
त्यो हो।
Ready हौ? एका देशमा एउटा भूत थियो। ऊ आफ्नो श्रीमती देख्ने बित्तिकै कट्टुमा मुत्थ्यो। नमुतोस् पनि किन उसको श्रीमतीले उसलाई बेसरी कुट्थ्यो, किनभनेदेखि त्यो दिउँसै जाँड खाएर बाटोमा सुत्थ्यो। एक दिनको कुरा हो, ऊ रक्सी खाएर कोठाभित्र छिर्यो। छिर्ने बित्तिकै उसले झसङ्ग सम्झ्यो, ला आजको बिल कसले तिर्यो। त्यसपछि उसलाई हुन थाल्यो आत्मा ग्लानी। त्यसपछि रक्सी मात्र होइन, उसले खानै छोडिदियो पानी। ऊ अहिले घरमा बसेर चामल केलाउँछ, तर हप्ताको 2 दिन भने चाहिँ welcome to comedy night with champion भनेर सो चलाउँछ। यति भनिसकेपछि तपाईँले बुझिसक्नुभयो होला मैले कसको कुरा गरेको भनेर। अफकोर्स मैले भरतमणिको कुरा गरेको। रक्सी सबै भण्डारीले मात्र खान्छ त यार। एनिवे भक्तहरू, मैले धेरै भयो तपाईँहरूको सोल्युसन नदिएको। आज म तपाईँहरूको समस्याको सोल्युसन दिन्छु। कोहीसँग समस्या छ भने उठेर सोद्धा हुन्छ।
सोलुसन बाबा।
तिमीहरूलाई एउटा कुरा भनौँ म, तिमीहरू इनहाउसकै मान्छे हो क्या, अलि नेचुरल देखोस् भनेर टाढ टाढो सँगै बसेर मरेछ।
हजुर।
ठिक छ, के समस्या छ भने उठेर सोध।
सोलुसन बाबा, एउटा सोलुसन चाहियो।
के?
मलाई नीति साह्रै मनपर्छ, मोहनी लगाइदिनु पर्यो।
नीति शाह मनपर्छ, मोहनी लगाइदिनु पर्यो तिमीलाई।
हजुर।
तिमीले मेरो बुढी देखाएको छौ?
देखाएको छु नि बाबा।
अनि तेरो बाउ मलाई मोहनी लाउन आउँछ होला? मारौँ तँलाई। अरू कसैलाई के समस्या छ? तँलाई होला नि, स्योरै हो नि, सँगै सँगै बसेको छ साले।
बाबा मलाई पनि एउटा समस्या छ बाबा।
के समस्या छ?
म यो देशको फ्रस्ट्रेट युवा बाबा। मलाई यो देशको राजनीति केही मन परेन बाबा। म यो देश बदल्न चाहन्छु बाबा, तपाईँ मलाई सहयोग गर्नुहोस्।
वाह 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 वाह, यस्तो युवालाई सबैले मिलेर एकदम जोरदार ताली दिउँ। युवा भनेको यस्तो हुनुपर्छ, देश बदल्ने रे। मैले के सहयोग गर्नु पर्यो भक्त?
एम्बेसीमा चिन जान्छ भने यसो भन्दिनँ बाबा, भिजा लाएर उड्नु पऱ्यो क्या।
ए देश बदल्ने भने देशै बदल्ने। मेरो अमेरिकन एम्बेसीमा लिङ्क भएको भए यहाँ म 10-20 हजार गएँ गरेर हँसेर मारु तँलाई परे। मुड अफ गरे यार यिनीहरूले, मुड अफ गरे। मलाई बस्नु मन छैन यिनीहरूसँग। म ओ ब्युटिफुल पिपल सर, तपाईँलाई पनि गर्ने ब्युटिफुल। नितिशा, पल्सा, बेनिसा, तपाईँ चाहिँ को मनिषा? को तपाईँ? यहाँ चाहिँ बोक्सा। ए सरी सरी, स्वागत छ तपाईँहरूलाई, स्वागत छ तपाईँहरूलाई हाम्रो कार्यक्रम। एक चाहिँ जोरदार ताली दिउँ उहाँहरूलाई।
ताली ताली।
हाम्रो कार्यक्रममा स्वागत छ। हामी चाहिँ हाम्रो गेस्टलाई गिफ्टहरू पनि दिने गर्छौँ नि भण्डारी, होइन?
लिएर आउनु भएको छ आज?
आज लिएर आएको छु मैले।
ल दिनु न त।
सुरुमा तिमीलाईबाट सुरु गरेँ भण्डारी, तिमीलाई मैले एउटा गिफ्ट ल्याएको छु, एउटा फोटो।
ए अँ देखेँ।
यो चाहिँ तिम्रो बिहाको फोटो हो क्या।
अँ
यहाँ अब अडियन्सले जेमा नि हाँस्छ भण्डारी भन्छ, अब हाँस लाग्ने बित्तिकै यस्तो बुढीको फोटो हेरेर ठ्याक्क रोकिन्छ।
अँ
नीतिजी, अब यो चाहिँ हाम्रो रियाब सेन्टरको यो ऊ हो, यो भिजिटिङ कार्ड रियाब सेन्टरको।
किन हौ रियाब चाहिँ किन नि?
अब जुन हिसाबको उहाँको एक्टिङ छ, रियाब गरेर सुध्रिन्छ यो है। तपाईँ है पलजी, तपाईँलाई नि मैले केही ल्याएको छु है, पाउनु न पाउनु न।
पहिला त
तपाईँ होइन, तपाईँबाट जान्छु म। तपाईँलाई मैले के ल्याएको छु?
ल हस् हस्,
त्यो बिचरा तपाईँको त रामायण कति खेदो खनेको दारी भएन दारी, मैले ल्याएको छु, पाउनुहोस्, लाउनुहोस्। यो दारी ज्यान जाला जाँदैन ल, यो दारी होइन, टेन्सन नलिनु, कपालकै टेन्सन नलिनु, यो टाउकाकै कपाल हो है फेरि है।
धन्यवाद बाबा, धन्यवाद,
यो दारी जाँदैन, सुपर ग्लुले टाल्नु, यो जाँदै जाँदैन ल है है।
धन्यवाद बाबा, धन्यवाद।
ल ल बेनिसाजी, म हजुरलाई पनि के ल्याएको छु।
सायद यो हुनुपर्ने
ए हजुरलाई चाहिँ मैले लामखुट्टेको ढुप ल्याएको छु।
किन नि?
अब अस्तिको एपिसोडमा नि यहीँ हुनुहुन्थ्यो, अब आजको एपिसोडमा पनि यहीँ हुनुहुन्छ, अब आउने एपिसोडमा पनि यहीँ होला, यहीँ सुत्ने बरु लामखुट्टे बढी आउँछ, त्यही भएर ल्याइदिरहेको क्या।
अनि उहाँलाई
तपाईँ त के हो, कलेजको प्रिन्सिपल जस्तो गरेर बसिरहनु भएको छ त। गमक्क म हेरिरहेको छु, यस्तो हाँस्ती पनि होइन।
अनि म प्रिन्सिपलै हो नि, होइन र? मोहरको प्रिन्सिपलै हो नि।
मोहरको प्रिन्सिपलै हो है तपाईँ। ठिक छ ठिक छ, पैसा राम्रै हाल्नु भएको छ? माइकमा बोल्नु न, कसले हाल्यो हो त?
मैले हाले हालेँ नि प्रोड्युसरले,
ए को हो प्रोड्युसर?
प्रोड्युसरको नाम सोध्नु न अनि।
चुम्बन जङसाई।
आमामामामा, चुम्बन साई अनि पल्सा हिरो, ठ्याक्कै जोडी मिल्यो नि, ठ्याक्कै जोडी मिल्यो भण्डारी, ठ्याक्कै मिल्यो।
नामै काफी छ।
मिले मिले।
अलि बजेट हाई भएको भए त इमरान हासमी आउँथ्यो नि त। के कसो भण्डारी, दाँत नदेखायो मोरा। ओली नमस्कार है, नमस्कार। साह्रै राम्रो हिरो हो किन भन्नु त, एक त जोरदार ताली दिउँ पल शाहको लागि।
यो होइन होला, होइन होला।
सुरुमा त तपाईँहरूको फिल्मको लागि म एकचोटि बधाई दिन चाहन्छु। मोहर फिल्म भन्छ तपाईँहरूको, लेखेर राख्नुहोस्, मैले तपाईँहरूको फिल्मको भविष्य देखिसकेँ। तपाईँहरूको फिल्मले 51 दिन स्योर मनाउँछ। ल ताली,
ताली ताली।
51 दिन मनाउँछ, 100 करोड पनि कमाउँछ। होइन पत्याएन क्या हो, ताली बजाउन। कि भण्डारी पलजीको एउटा इन्टरभ्यू हेरेको साह्रै मलाई रुनु मन लाग्यो।
कुन इन्टरभ्यू?
एउटा उहाँले मैले 8वटा फिल्म खेलेको 5वटाको फिल्म पैसा पाएको छैन रे नि तपाईँले है। मलाई साह्रै दुःख लाग्यो भण्डारी।
किन हौ?
त्यो 5वटाले होइन पैसा नदिएको भन्दा पनि मलाई त्यो 8वटा फिल्म दिने चाहिँ को हो भन्ने जस्तो लाग्यो क्या। अब त त्यसलाई एकचोटि भेटाउनु पाए त मैले नि फिल्म खेल्न पाउँथेँ कि भनेर हो क्या।
यसपालि सबै उठ्नुपर्छ।
नीतिजीले कस्तो हेर्नु भएको यार। नीतिजीलाई हेरिसकेपछि एउटा कुरा मलाई थाहा भयो क्या भण्डारी, कि अप्सरा भनेको धरतीमा पनि हुँदो रहेछ।
के कुरा बाबा?
भगवान्ले नीतिजीलाई गर्मी महिनाको बिदामै बनायो होला स्योर। ल टाइम लाग्छ नि त यस्तो राम्रो सिर्जना गर्नको लागि।
किन हौ? अनि के गर्नु त नि, घरमा बुढी भएको मान्छेलाई राम्रो लगाएर के गर्नु त नि?
बुढी छ रे
अनि तपाईँको घरमा बुढी छैन त?
यस्तो यार, यस्तो राम्रो केटीसँग बोल्ने बुढीको नाम लिएर मरे क्या भण्डारीले। यो बिरयानी खाँदाखेरि मुखमा ल्वाङ परे जस्तो भयो क्या। छ्या, ए बुढीको नाम नहुने, म त उसको ठुलो फ्यान हो। तपाईँको फर्स्ट फिल्म कुन अरे भन्नुहोस् त, भन्नुहोस् त।
खजुरे ब्रो।
खजुरी ब्रो। म अनेस्ट भएर भन्नु, बाबाले त्यो फिल्म हेरेन।
भन्नु भयो। किन?
अब त्यो बोट बिरुवाको बारे फिल्म रहेछ, मलाई हेर्नै मन लागेन।
कहाँ बोट बिरुवाको बारेमा हुन्छ? लभ स्टोरी हो त्यो।
लभ स्टोरी हो। अनि जसलाई सोधेन कस्तो छ फिल्म भने पाँच छ यार, पाँच छ, पाँच छ, पाँच छ, लास्टै पाँच छ भन्छ। अनि बेनिसाजी तपाईँले एउटा कुरा भन्नु, तपाईँसँग त मलाई एउटा रिस छ क्या,
हजुर भन्नुहोस्।
के कुराको?
उहाँले गरेर म सिङ्गल बस्नु परेको छ नि, फिल्म हेर्न गएको हलमा कोही रहन्छ।
कसरी
अब साँच्ची अनेस्ट एउटा कुरा भनौँ, मेरो स्क्रिप्ट सक्यो क्या, एपिसोडको लेन्थ पुग्यो पुगेन?
भनौँ? पुग्यो पुग्यो, हुन्छ।
पुग्यो, म जाँदा हुन्छ? ल तपाईँहरूको फिल्म।
थोरै थोरै बाँकी छ, थोरै बाँकी छ, थोरै बाँकी छ उहाँको चाहिँ। हाम्रो अब यसपालिको फिल्म चाहिँ तपाईँ अहिलेसम्म सुतेर हेर्नु भएको रहेछ, यसपालि चाहिँ प्लिज मेरो लागि बाबा उठेर हेरिदिनुहोस्, आँखा खोलेर हेरिदिनुहोस् होइन?
हजुर हजुर हजुर, उठेर हेरिदिन्छु। स्योर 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 स्योर।
अनि हस्,
ल यति तपाईँले भनिसकेपछि मैले नहेर्ने कुरै हुँदैन।
धन्यवाद।
अनि एउटा कुरा सुन्नु न, त्यो सजन भाइको पोडकास्ट पनि जान्नु है एकचोटि, त्यहाँ गएपछि फिल्म चल्छ है। सोलुसन बाबा कि जय।
जय बाबा, बाबा,
ओ बाबा,